कबाडी बाबा बिग्रिया सामान कबाडी सामान बेचेर खान्छु भन्न नपाउने काठमाडौँमा, अनि लात हानेर खेद्नुपर्ने। नगर प्रहरीको ज्यादती तपाईँहरूले बुझ्नु भएको छ कस्तो थियो एकपटक। नगर प्रहरी, काठमाडौँको नगर प्रहरी र काठमाडौँको मेयर आयो भन्दाखेरि नि उहिले सोले फिल्मको याद आयो क्या मलाई। 50 कोस परबाट गब्बर आउँदैछ भनेपछि बच्चा सुत्थ्यो अरे क्या यहाँ, बेटे सुत्जाओ नै त गब्बर आज आएगा भन्थ्यो अरे क्या। काठमाडौँको मेयर र काठमाडौँको त्यो नगर प्रहरी त नि सोले फिल्मको गब्बर जस्तो भएका थिए यहाँ। त्यसको अन्त्य गर्नु थियो, हामीले अन्त्य गरिदियौँ। आज चैनसँगले सुकुम्बासी र कबाडीहरूले व्यापार गर्न पाएका छन्। सुकुम्बासीहरू खोलाकै डिलमा भए पनि आनन्दले सुत्या छन्, सुत्न पाएका छन्। नागरिक हुन् सुकुम्बासी भने पनि हाम्रा दाजुभाइ दिदीबहिनी हुन्। सरकारले के गर्ने भन्दाखेरि संविधानमा चाहिँ घाँस बाँस कपास भनेर लेख्ने, अनि बिचरा सबै लघुवित्त सहकारी र ब्याङ्कका कारणले सुकुम्बासी हुन्छन्। यहाँ आउनु भएको रहेछ हाम्रो साथीहरू, त्यहाँ रक्सीको डिलर गर्ने होइन तपाईँहरू। उहाँको 20 करोड, 20 करोड रुपियाँ पैसा लोन लिएको मान्छेले सालको ट्याक्स भनेको केही नभए पनि राज्यलाई नराम्रो कुरा होइन नि, 2 करोड रुपियाँ ट्याक्स बुझाउँछ राज्यलाई, बुझाउनुहुन्छ कि हुँदैन?